बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज, बिहिनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि यान्त्रिकरणबाट म प्रस्तोता सुबिना केसी। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी गराउनेछौँ। आजको कार्यक्रममा हामी विभिन्न बालीका लागि बिउ कसरी छान्ने र बिउको उमार शक्ति कसरी बढाउन सकिन्छ भन्ने बारेमा जानकारीसँगै सुन्तला खेतीको महत्त्व र समस्या समाधानका बारेमा जानकारी गराउनेछौँ।
यो अत्यन्त प्रासङ्गिक र किसानहरूको जेन्युन प्रश्न भनौँ अथवा क्वेरी हो। हामीले नेपालमा कुन क्षेत्रमा कुन बाली कहिले लगाउने भनेर विभिन्न किसिमका अनुसन्धानहरूबाट आएका कुराहरूलाई पनि समय अनुसार कृषकहरूलाई सजिलो र सहज तरिकाले त्यो कुरा डेलिभरी गर्न सकिरहेको छैन भन्ने महसुस गर्नै पर्छ। त्यति हुँदाहुँदै पनि अहिले जति नयाँ बालीहरू उन्मोचन भइरहेका छन्, हामीले उन्मोचन गर्दादेखि नै यो बाली राम्रो मात्रै होइन कि यो ठाउँमा राम्रो हुन्छ भनेर किटान गरेर त्यस क्षेत्रमा सिफारिस गर्ने प्रचलन बसालेका छौँ र त्यसै अनुरूप बीज वृद्धि कार्यक्रम सञ्चालन गरी कृषकहरूलाई समयमा बिउ उपलब्ध गराउनको लागि राष्ट्रिय बिउजन कम्पनीले त्यसअनुसारको कार्यक्रम सञ्चालन गरेको छ र यो वर्ष नेपाल अधिराज्यभरि 4972 मेट्रिक टन विभिन्न जातका 14वटा जातका धानका बालीहरू पहाड, भित्री मधेस र तराईको लागि अनुदानमा वितरण गर्ने कार्यक्रम राखेको थियो र त्यही अनुरूप वितरण भइ पनि रहेको छ। काठमाडौँ लगायतका पहाडी क्षेत्रहरूमा वैशाखमै वितरण गरियो भने तराईका क्षेत्रहरूमा अझै पनि वितरण भइरहेको छ। र यो यति हुँदाहुँदै पनि कृषकहरूले हामीसँग भएका खेती गर्ने तौर तरिकाको कारणले जति उहाँहरूलाई सूचना दिनुपर्थ्यो र त्यो सूचना अनुसार उहाँहरूले जति नै आफूलाई अपडेट गरी खेतीबाट उपलब्धि पाउनु पर्थ्यो त्यसमा नपाउनुमा प्रमुख कारण भनेकै हामीसँग भएका जग्गाहरूको खण्डीकरण र त्यो जग्गालाई व्यवस्थित बनाउने हकमा यो क्षेत्रमा यो बाली यति एरियामा गर्ने, यो जमिनमा यही खेती गर्नुपर्छ भन्ने बाध्यकारी भनौँ अथवा त्यसरी मोटिभेसन भएर सामूहिक रूपमा नै नीतिगत रूपमा गरिने प्रणालीको विकास भइसकेको छैन। जबसम्म यो क्षेत्रमा यो बाली गर्ने, यो सिफारिस गरिएको हो, यो राष्ट्रिय आवश्यकताको हो अथवा यो क्षेत्रको लागि उत्तम बाली हो भनेर किटान गरिसकेको क्षेत्रमा त्यही बाली लगाउन पर्ने व्यवस्था र लगाउन उत्प्रेरित हुने वातावरण जबसम्म तयार गर्न सक्दैनौँ, कृषि क्षेत्रबाट हामीले आशा गरेको जस्तो त्यसको प्रतिफल प्राप्त गर्न चाहिँ गाह्रै नै हुन्छ। त्यस कारणले पनि हामी यसमा सरोकार राख्ने पक्षहरू यो विशेष उठानमा हामी सजग छौँ। विषयान्तर गर्दै कृषक समक्ष यो कुराहरू लानसम्म पनि यो कुराहरू पुर्याइएको छ, तर त्यसलाई नीतिगत रूपले जति जुन तरिकाले ठोस मूर्त रूप दिनुपर्ने हो त्यो हुनको लागि यसलाई प्रक्रियामा मात्रै लगिएको छ। नभइन्जेलसम्म यसबाट सम्पूर्ण अपेक्षा पुरा हुन्छ भन्न चाहिँ सकिँदैन।
आजको पहिलो विषयवस्तुतिर लाग्यौँ। कुनै पनि बाली नालीको उब्जनी त्यसको बिउमा भर पर्दछ। हामीले जग्गा व्यवस्थापनदेखि मलखादमा मात्र ध्यान पुर्याएर हुँदैन, बिउका बारेमा पनि उत्तिकै ध्यान दिनुपर्दछ। हेरौँ बिउ छान्ने तथा बिउको उमार शक्तिका बारेमा यो जानकारीमूलक सामग्री।
सुन्तला जात बाली विकास अनुसन्धान कार्यक्रमले चाहिँ विभिन्न सुन्तला जुनारहरूमा चाहिँ परीक्षण गर्ने कामहरू भइरहेछ, अनुसन्धानको कामहरू अगाडि बढाइरहेछ, जातीय परीक्षणहरूको कामहरूलाई अगाडि बढाइरहेछ। त्यस्तै अब किसानहरूकोमा चाहिँ जुन बगैँचा ह्रास हुने समस्या आइरहेछ, त्यसको लागि पनि हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ। खोकुमा छ, माथि तेह्रथुमको ओख्रेमा, त्यस्तै ठाउँमा चाहिँ हामीले यो धनकुटाको मनबुदुकमा, ताप्लेजुङमा, इलामको गोदकमा र आउटरिच कार्यक्रम अन्तर्गत त्यसरी बगैँचा व्यवस्थापन सम्बन्धी चाहिँ कार्यक्रम हामीले बाह्य अनुसन्धान कार्यक्रम मार्फत सञ्चालन गरिरहेछौँ। समस्या मैले देखेको, मलाई यसो हेर्दाखेरि समस्या चाहिँ अलिकति सबैभन्दा ठुलो कुरो चाहिँ व्यवस्थापनकै अलिकति समस्याले गर्दाखेरि पनि केही ह्रास सम्बन्धी समस्या चाहिँ देखा परे जस्तो मलाई लागेको छ। किन हाम्रो पहिला जस्तो मलखादको व्यवस्थापन गर्ने, झारपात व्यवस्थापन गर्ने कुरोहरू चाहिँ अलिकति हामीले बिर्सेको हो कि जस्तो लागेको छ किसानले। मलाई मुख्य कुरो त खाद्य तत्त्व व्यवस्थापनै हो।
त्यो खाद्य तत्त्व व्यवस्थापनै हामीले राम्रोसँग बिरुवाहरूलाई, बोट बिरुवाहरूलाई पुर्याउन सकेका छैनौँ। र जसले गर्दाखेरि विभिन्न अब अहिले यो ग्लोबल वार्मिङ भनिरहेछ, क्लाइमेट चेन्ज भनिरहेछौँ होइन, त्यसले गर्दा पनि तापक्रम बढ्ने यी समस्याहरूले गर्दा पनि यो एकीकृत रूपमा चाहिँ यो बगैँचाहरूलाई चाहिँ असर गरिरहेछ, जसले गर्दाखेरि चाहिँ बगैँचा ह्रास चाहिँ अगाडि बढ्दै गएको छ। अब यो हामीसँग भौतिक सुविधाहरू भयो, जुन हाम्रो अब फिल्डहरू भयो, जति पनि बालीहरू भयो, त्यो हामीसँग प्रशस्त छन्, नभएको होइन। अब भौतिक सुविधाहरू पनि छन्, नभएको होइन। तर यसमा समस्या के देखिरहेको, जनशक्ति, दक्ष जनशक्तिको अभावले गर्दा चाहिँ हामीले विभिन्न अनुसन्धान कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउन निकै नै समस्या देखिएको छ। अब अहिले जुन बगैँचा ह्रास भनेर जुन डिक्लाइन, सिट्रस डिक्लाइन भनेर एउटा समस्या आइरहेछ, पश्चिमदेखि नै पूर्वदेखि नै यो मिड हिल्समा चाहिँ बगैँचा ह्रास भँदै आइरहेको छ। त्यसको पहिलो चाहिँ कारण पहिला भनियो अब सिट्रस ग्रिनिङ भाइरस भनियो, तर पछि आएर चाहिँ HLB भनेर हङलङबिङ भन्ने एउटा ब्याक्टेरियल चाहिँ यो डिजिज हो भन्ने कुरो पत्ता लागेर अब त्यसैको व्यवस्थापनको लागि चाहिँ हामीले विभिन्न कार्यक्रमहरू बनाउँदैछौँ। र त्यसपछि अब किसान लेभलमा पनि अब हामीले विभिन्न व्यवस्थापनको पक्षलाई अगाडि बढाइरहेछौँ। र जुन विशेष गरेर 1200-1300 मिटर, 1300 मिटर, 1200-1100 मिटरको तल हाइटमा चाहिँ गएपछि अलिकति सिट्रस सिल्ला भन्ने जुन किरा छ, त्यो किराले गर्दाखेरि चाहिँ त्यो जुन रोग सार्ने, त्यो जसले गर्दाखेरि अहिले अब ग्लोबल वार्मिङ जुन क्लाइमेट चेन्जले गर्दा पनि तापक्रम बढ्दै गरेको हुनाले त्यो 1100-1200 मिटरको हाइटमा भएको बगैँचाहरू पनि ह्रास हुँदै गएको छ। अब त्यस्तोमा चाहिँ त्यो किराहरूबाट बचाउनको लागि चाहिँ हामीले अब एउटा इन्टरक्रपिङ, गौवा इन्टरक्रपिङ भन्छ, अम्बा लगाउने, अम्बा त्यो सिट्रस बगैँचाभित्र अम्बा पनि लगाउने, जसले गर्दाखेरि त्यो ग्रिनिङ त्यो किराले चाहिँ रोग सार्ने किरा जुन सिट्रस सिल्ला भन्छ त्यसलाई चाहिँ अलिकति स्केप गर्न सकिन्छ भनेर हामीले त्यो इन्टिग्रेटेड टाइपको पनि बगैँचा व्यवस्थापनको हामीले इलाम, यो धनकुटाको विभिन्न ठाउँमा चाहिँ हामीले किसानको उसमा चाहिँ सुरु गर्दैछौँ।
भर्खरै प्रस्तुत गर्यौं सुन्तला खेतीको महत्त्व र समस्या समाधानका बारेमा तयार पारिएको यो सामग्री। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम उत्पादक निमेश अधिकारीसँगै कार्यक्रम कृषि यान्त्रिकरणबाट प्रस्तोता म सुबिनालाई पनि बिदा दिनुस्। जय कृषि, जय किसान।